पारस बम ठकुरी र दिव्या रायमाझीको मुख्य अभिनय रहेको चलचित्र बेहुलीको एउटा बबाल गीत सार्वजनिक भएको छ युट्युबमा, जुन गीतले हैन युट्युबमा धमाका मचाएको छ। कस्तो छ त गीत साँच्चै नै? यो गीतले फिल्मको बबाल प्रचार प्रसार गरेर सक्ला कि नसक्ला? साँच्चै नै गीत कस्तो छ त? राम्रा पक्षहरू के के छन् त? एक एक केलाएर तपाईहरुको सामने मैले भन्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला। तीजको छेको पारेर भदौको 26 गतेदेखि देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र बेहुलीको चाहिँ पहिलो गीत सार्वजनिक भएको छ। चलचित्रको गीतको बोल रहेको छ दिलमा ठाउँ छ। ल हेर्नुस् है, दिलमा ठाउँ छ भनेपछि हैन यो गीत झ्याप्प सुन्दाखेरि कता तीजमा छमछम नाचौँ कि जस्तो फिल हुन्छ तपाईलाई। किन भन्दा यो गीतमा हैन पारस बम ठकुरी कुलबाईको बबाल डान्स देख्न सकिन्छ के, झ्याउरे डान्स, र दिव्या रायमाझीको पनि हल्का फुल्का झ्याउरे डान्स हामीले देख्न सकिन्छ। एक कार्यक्रमका बीच दर्शकहरूमाझ ल्याइएको यस गीतमा अर्जुन पोखरेलको शब्द तथा सङ्गीत रहेको छ भने अन्जु पन्त, प्रशान्त शिवाकोटी र रवि होडको स्वर सुन्न सकिन्छ। सियोन श्रेष्ठको कोरियोग्राफीमा तयार भएको गीतको भिडियोमा फिल्मका मुख्य कलाकारहरू पारस बम ठकुरी कुलबुवाई, दिव्या रायमाझी, प्रशान्त कार्की र पदम तामाङले आकर्षक नृत्य प्रस्तुत गरेका छन्। विशेष गरी फिल्मको कथा चाहिँ पारस बम ठकुरी कुलबुवाई र दिव्या रायमाझीको विवाहलाई लिएर त्यसैमा केन्द्रित भएको चाहिँ यो गीतले सङ्केत दिएको छ है। गीतको सिनेमाटोग्राफी बबाल छ हैन, गीत पनि बबाल छ, सुनौ सुनौ लाग्छ हैन। तीजको बेलामा यस्तो गीत आएको छ, छम छम नाच्न पनि मन लाग्छ। सायद यो गीत तीजमा अझै फेमस होला हैन। जति बेला हलमा फिल्म आउँछ नि त्यति बेला अझै यो गीतको चर्चा बढी होला। शब्द सङ्गीतहरू एकदमै राम्रा छन्, सबै कुरा राम्रो छ गीतको। कुलबुवाईले डान्स पनि बबाल गरेका छन् हैन, सबैले के पदम तामाङ पनि छन् यो गीतमा, सबैजनाले बबाल डान्स गरेका छन्। गीतलाई कहीँ कतै खोट लाउने ठाउँ चाहिँ छैन है। योभन्दा अगाडि हैन कुलबुवाईले हातमा हतकडी लगाएका हामीले पोस्टर देखेका थियौँ। ती सब कुराहरू हेर्दाखेरि फिल्ममा एक्सन पनि बबाल छ र पदम तामाङ भइसकेपछि कमेडी पनि छ। अब कुलबुवाई भइसकेपछि लभ स्टोरी त भइहाल्छ हैन। त्यसैले पनि गीतले सबैजनाको मन जितेको छ। अहिलेसम्म युट्युबमा यो गीतले लगभग 4 लाख हाराहारीको भ्युज पाउन सफल भएको छ। हुन त यसलाई बबाल भ्युज भन्न मिल्दैन है, कमसेकम कुलबुवाईको गीत आइसकेपछि, बेहुलीको गीत आइसकेपछि कम्तीमा पनि 24 घन्टामा 1 मिलियन भ्युज क्रस हुनुपर्ने हो। तर पनि अब त्यति त नहोला, 2-3 दिनमा 1 मिलियन भ्युज क्रस होला अथवा हप्ता दिनमा होला। जे भए पनि गीत राम्रो छ, बिस्तारै गीतले पिकअप लिने सङ्केत देखेको छ। जतिजनाले पनि यो गीत हेरेका छन् सबले राम्रो छ, राम्रो छ, राम्रो छ भनेर प्रतिक्रिया दिएका छन्। भनेपछि गीतले फाड्ने सङ्केत देखेको छ। गीतले जति फाड्छ त्योभन्दा बढी भदौको 26 गते फिल्मले फाड्ने सङ्केत देखेको छ। तपाईँहरूले पनि चलचित्र बेहुलीको गीत हेरिसक्नुभयो भने कस्तो लाग्यो त्यो गीत, बवाल छ कि छैन? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।